Hello everyone, welcome back to our channel. अब आज यो भिडियोमा चाहिँ मैले हजुरहरूलाई चाहिँ कस्ट म्यानेजमेन्ट है, एज अ स्टुडेन्ट अथवा यो सबैलाई काम लाग्छ यो चाहिँ, not just student but morely focusing on स्टुडेन्टको लागि है यो चाहिँ भिडियो, तर यो आइडिया चाहिँ सबैलाई काम लाग्छ। अमेरिकामा तपाईँ भर्खर भर्खर आउनु भएको छ, तपाईँसँग बजेट अलिकति हुन्छ नि लो बजेटमा अथवा आफ्नो मिनिमल बजेटमा चाहिँ तपाईँले आफ्नो एक्सपेन्सेसहरू काट्नुपर्ने हुन्छ भने कसरी कस्ट सबैले सेभ गर्न सक्नुहुन्छ, पैसा कसरी सेभ गर्न सक्नुहुन्छ? आफूले पैसा नकमाइरहेको टाइममा जे आफूसँग छ त्यो जोगाउनु भनेकै सेभिङ हो र त्यही नै तपाईँको चाहिँ इन्कम हो भनेर चाहिँ मान्नुपर्छ है पहिलो कुरो चाहिँ होइन। त्यसैले आफूले चाहिँ बचतलाई नै तपाईँको आफ्नो स्रोत हो, आय स्रोत हो भनेर चाहिँ मान्नुपर्ने हुन्छ। एज ए स्टुडेन्ट तपाईँले कुन कुन उपायबाट कता कता चाहिँ आफूले एक्सपेन्सेसहरू सेभ बचाउन सक्नुहुन्छ त होइन। पहिलो कुरा तपाईँले रेन्टिङमा यदि तपाईँहरू अफ क्याम्पस बस्दै हुनुहुन्छ भने 5 to 10 मिनट्सको डिस्टेन्स, वाकिङ डिस्टेन्स अथवा साइक्लिङ डिस्टेन्समा बस्नुभयो, लाइक 20-25 मिनट्स वाकिङ डिस्टेन्स भनेको 10-15 मिनट्स बाइसाइकल युज गरेर, तपाईँले साइकल युज गरेर, बाइक युज गरेर चाहिँ आउन पाइन्छ। त्यतिको डिस्टेन्स बस्नुहुन्छ भने राम्रो सस्तो ठाउँहरू पाइन्छ रेन्ट गर्नका लागि। नजिक जति युनिभर्सिटी नजिक भयो त्यति महँगो हुन्छ, त्यो अलिकति ओल्डो कोल्डो बस्दाखेरि आफूलाई फाइदा हुन्छ। सो त्यो गर्नुभयो भने तपाईँको रेन्टमा एकदमै डिफ्रेन्स आउँछ। अनि रेन्ट गरिसकेपछि तपाईँले बस्नु जुन हुन्छ नि साथीहरूसँग, जो तपाईँले जति धेरैजनासँग सेयर गर्नुभयो त्यति तपाईँको कस्ट स्प्लिट हुन्छ र तपाईँलाई सस्तो पर्न आउँछ। अब 4 बेडरुम अपार्टमेन्टमा normally like 2 bedroom for example, 2 bedroom अपार्टमेन्टमा normally तपाईँहरू 5जना 6जना त बस्न सकिन्छ नि, नसक्ने होइन, मजाले इनफ नै हुन्छ। अब ठुलो ठुलो रुमहरू हुन्छ होइन, दुईवटा रुम प्लस तपाईँको लिभिङ रुम पनि हुन्छ होइन, तपाईँको किचन फरक हुन्छ, डाइनिङ हल छुट्टै हुन्छ। त्यसमा तपाईँको 6जनाले सेयरिङ गर्न not a bad idea जस्तो लाग्छ मलाई चाहिँ। 6जनाले सेयरिङ गर्नुभयो भने एकजनाको भागमा त्यही एराउन्ड 200, 250, 200भन्दा बढी पर्न आउँदैन, त्यहाँबाट तपाईँले सेभ गर्न सक्नुभयो। अब अर्को तपाईँको भनेको रेन्ट भनिसकेपछि तपाईँलाई अब अर्को आउँछ युटिलिटिज। युटिलिटिजमा पनि तपाईँले सेभिङ गर्न सक्नुहुन्छ। जस्तो युटिलिटिजमा के के पर्छ त? बिजुली, पानी, तपाईँको इन्टरनेट, तपाईँको ट्र्यास, यिनीहरू नै हो नि पर्ने, ग्यास होइन, यति नै हो नि त पर्ने। सो तपाईँको यसमा चाहिँ तपाईँले अब आफू स्टुडेन्टहरू बस्नु भएको छ, आफूहरू घरमा भइन्न दिनभरि भन्ने थाहा भएपछि चाहिँ जो लास्टमा घरबाट निस्किन्छ उसले चाहिँ बिजुली बत्तीहरू सबै चेक गरेर बन्द गरेर निक्लिने हो, एसीहरू अफ गर्ने। नर्मली एसी है एकदम मोस्टली एसीलाई आफूले कन्ट्रोल गर्न सक्छ, किन एसी 24 घन्टा चलाइरहेको हुन्छ, हिटर 24 घन्टा लगाइदिरहेको हुन्छ चाहिएको बेलामा होइन। त्यही भएर एसी हिटर आफूले चाहिँ टक्क अफ गर्ने, बत्तीहरू निभाएर अनि चाहिँ पानीहरू चेक गरेर निस्किने हो भने चाहिँ यदि त्यसलाई आफूले कन्ट्रोल गर्न सक्ने हो भने धेरै एमाउन्ट कन्ट्रोल हुन्छ। I have seen, म आफैले पनि एक्सपिरियन्स गरेको छु है, 230देखि ल्याएर बिल चाहिँ तपाईँको 150मा झरेको छ बिल। त्यही भएर तपाईँको यदि त्यो बिललाई तपाईँले चाहिँ कन्ट्रोल गर्न चाहनुहुन्छ युटिलिटिजको बिल भने तपाईँले यति कुरामा चाहिँ ध्यान दिनु हुन्छ नि, एसी कन्ट्रोल, हिटर कन्ट्रोल अनि तपाईँको पानी कन्ट्रोल गर्न सक्नुभयो भने चाहिँ मजाले तपाईँको कन्ट्रोलमा आउँछ है बिल। अनि अर्को भनेको तपाईँको इन्टरनेट, इन्टरनेटको तपाईँको बिल कसरी लो गर्न सक्नुहुन्छ, यो चाहिँ सानो स्मल हसल तपाईँहरूलाई काम लाग्न सक्छ, विचार गर्नु होला। यदि इन्टरनेट सर्भिस प्रोभाइडरहरूले जहिले पनि अफर दिइरहेको हुन्छ, एक्चुअली इन्टरनेटमा मजाले हेर्नु, अनलाइनमा गएर हेर्नु, अफर गरिरहेको हुन्छ, न्यू हुन्छ नि तपाईँको न्यू कस्टमरलाई चाहिँ उनीहरूले बढी अफर गरिरहेको हुन्छ, एकदमै धेरै अफरहरू गरिरहेको हुन्छ नि। अनि अर्को भनेको तपाईँको एउटा जस्तै एक्सफिनिटी हुन्छ नि, यिनीहरू प्रोभाइडरहरू जति पनि छन् नि, टी मोबाइल प्रोभाइडर, AT&T provider, आफूले फोन लिनुभएको प्रोभाइडरहरूसँग चाहिँ तपाईँले इन्टरनेट पनि लिनुभयो भने चाहिँ उनीहरूले अलिकति तपाईँलाई डिस्काउन्ट गरिदिरहेको हुन्छ। अनि अर्को भनेको लिमिटेड प्याकेज र अनलिमिटेड प्याकेज हुन्छ। यदि तपाईँहरू चाहिँ नर्मली स्टुडेन्ट हो, अलमोस्ट अल डे तपाईँहरू कलेजमा हुनुहुन्छ भने केही समयको लागि बिहान र बेलुकाको लागि अथवा केही दिन चाहिँ तपाईँहरू घरमा हुनुहुन्छ, त्यसको लागि युज गर्ने हो भने चाहिँ सर्टेन लिमिटेड प्याकेज लिनुभयो भने तपाईँलाई फाइदा हुन्छ। तपाईँ अब 1 TB of data लिनुभयो भने पनि फाइदा हुनसक्छ। तर त्यो सबै हिसाब गरेर पनि आफूले सस्तो इन्टरनेट लिन सकिन्छ, जुनले चाहिँ मजाले आफूलाई पुग्छ पनि होइन। अब अर्को भनेको फोन बिल। फोन बिल सबले चाहिन्छ नै, सबैले फोन लिएकै हुन्छ, प्रिपेड होस् या पोस्टपेड होस् लिएकै हुन्छ, सबैसँग फोन हुन्छ नै। अब फोन बिल कुन कसरी लिने? फोन बिल पनि तपाईँहरूको फ्यामिली प्लानिङ, तपाईँको फ्यामिली प्लान जुन 5जना 4जना भएर मजाले लिनुभयो, बन्डल प्याकेज लिनुभयो भने तपाईँलाई फाइदा हुन्छ नि। 4जना साथीहरू मिल्ने, 5जना साथीहरू मिल्ने र तपाईँले सबैजनाले एउटै बन्डल प्याकेजमा लिनुभयो भने एकजनाको भागमा एराउन्ड 30 to 35 मात्रै पर्न आउँछ, इभन दो तपाईँले AT&T नै लिए पनि। त्यो भनेको अनलिमिटेड प्याकेजमा जस्ट $30-35 भनेको ह्युज सेभिङ हो। त्यति भयो भने तपाईँले घरको इन्टरनेटलाई पनि अलिकति लोवर डाउन गरेर होल ओभरअल एक्सपेन्सेसमा कट अफ गर्न सक्नुहुन्छ, त्यो फाइदा हुन्छ। अनि अर्को अब फुडको कुरा, ग्रोसरीको कुरा गर्नुपर्दा तपाईँहरूको कलेजमा प्यान्ट्री हुनसक्छ है, प्यान्ट्री हुनसक्छ। सो प्यान्ट्रीबाट तपाईँहरूले फुड उठाउन पाइन्छ।
जानुस्, बुझ्नुहोस् यो कुरा। फुड प्यान्ट्री हुन्छ, फुड प्यान्ट्रीमा आफ्नो आइडी लिएर गएर आफूले चाहिँ ल म यो यो लान्छु भनेर लिन पाइन्छ। सर्टेन एउटा उ गरिदिएको हुन्छ, छुट्याइदिएको हुन्छ, एउटा स्टुडेन्टले यति मात्र लान पाउने भनेर चाहिँ राखिदिएको हुन्छ। तर हरेक युनिभर्सिटीमा, मेजोरिटी अफ युनिभर्सिटीहरूमा चाहिँ फुड प्यान्ट्री हुन्छ। फुड प्यान्ट्रीबाट त आफूले सामान उठाउन पाइन्छ। नियमित चाहिने सामानहरू चामल पाइरहेको हुन्छ, दालहरू पाइरहेको हुन्छ, चनाहरू पाइरहेको हुन्छ होइन। अनि तपाईँको अब यो टोमेटो पेस्टहरू पाइरहेको हुन्छ, अनि यो क्यान फुडहरू धेरै पाइरहेको हुन्छ। सबै कुराहरू चाहिँ आफूले ल्याउने हो। कहिलेकाहीँ चिकन एगहरू पनि पाइरहेको हुन्छ। यस्तो यस्तो कुराहरू नियमित बेसिक फुडहरू पाइन्छ, आफूले एभ्रिडे युज गर्ने फुडहरू पाउँछ भने तपाईँको ग्रोसरीको पैसा पनि मजाले सेभ हुन्छ। तर यसलाई पनि युटिलाइज गर्नुहोस्। ग्रोसरीमा तपाईँले $130 पे गर्नुहुन्थ्यो भने फुड प्यान्ट्रीलाई युज गर्न थाल्नुभयो भने एटलिस्ट तपाईँले कस्ट घटाएर 60-70मा ल्याउन पनि सक्नुहुन्छ नि त आफ्नो कस्ट, त्यो पनि फाइदै हो। त्यही भएर यो सबै कुराहरू चाहिँ यसो विचार गर्नु फाइदा हुन्छ आफूलाई। अब अर्को भनेको चाहिँ तपाईँको स्टुडेन्ट कार्डमा यदि तपाईँहरू डोममा बस्नुहुन्छ भने तपाईँको आइडीमा, तपाईँ स्टुडेन्ट कार्डमा चाहिँ सर्टेन अमाउन्ट अफ पैसा हुन्छ। त्यहाँ नर्मली चाहिँ अब मिल प्लान लिनेहरूको चाहिँ हुँदो रहेछ है। म पनि पहिलोचोटि युनिभर्सिटीमा पढ्दाखेरि मेरो कार्डमा पनि $500 रहेछ, मलाई नै थाहा थिएन, पछि मेरो सिनियर दाईहरूले भनिदिएपछि थाहा पाएको थिएँ होइन। अनि मस्त घोटेर सकाइदिएको सकाउँछ है, किनकि युनिभर्सिटी छोडिन्छ, सेकेन्ड सेमेस्टर गइन्छ भन्ने थाहा थियो नि त, अब युज हुन्न त्यो बाहिर, अनि करेन्ट क्याम्पसमा युज गर्ने हो त्यो, त्यही भएर मस्त घोटेर सकाइदिएको थिएँ हामीले चाहिँ। त्यो चाहिँ विचार गर्नु, त्यो वेस्ट जाला होइन, थाहा नभएर वेस्ट जानेहरू पनि हुन्छ फेरि, त्यही भएर त्यो पनि विचार गर्नु, त्यसले पनि आफूले युटिलाइज गर्न सकिन्छ, त्यसलाई युटिलाइज गरेर पनि, किनकि त्यो आफ्नै पैसा हो नि त, तपाईँको फीबाट त्यहाँ राखिदिएको हुन्छ होइन। यदि मिल प्लान छ तपाईँहरूको भने अन क्याम्पस बस्नेहरूले क्याफेटेरियामा गएर खाइरहेको हुन्छ, आफूलाई नर्मली थाहा पनि हुन्न, याद पनि हुन्न क्या। त्यही भएर त्यस्तो त्यस्तो कुराहरू चाहिँ अलिकति रिसर्च गर्नु र आफ्नो सिनियरहरूलाई सोध्नु, त्यसले पनि आफ्नो कस्टहरू चाहिँ घटाउन सकिन्छ। अनि अर्को भनेको तपाईँको अब यदि तपाईँ चाहिँ जतिखेर नि इन्टरनेट हुने एरियामै हुनुहुन्छ होइन, क्याम्पसकै वरिपरि मात्रै भइराख्नुहुन्छ भने गुगल भोइस भन्ने चाहिँ तपाईँको एउटा एप हुन्छ, त्यो युज गर्नुभयो भने तपाईँसँग फोन मोबाइल सिम कार्डै लिनुपर्छ भन्ने जरुरी हुन्न क्या त्यो चाहिँ। त्यही भएर त्यो विचार गर्नु, गुगल भोइस युज गर्न पाइन्छ, गुगल भोइस कल युज गर्न पाइन्छ। त्यो युज गर्नु भने ओभर the internet, त्यो चाहिँ भिओआइपी चाहिँ भोइस ओभर इन्टरनेटमा चलिरहेको हुन्छ होइन। त्यही भएर तपाईँको चाहिँ इन्टरनेट सर्भिस प्रोभाइडर छ भन्नाले इन्टरनेटमै मात्र तपाईँहरू चाहिँ नर्मली इन्टरनेटको वरिपरि हुनुहुन्छ, इन्टरनेट कनेक्सन भइरहेको छ आफ्नो फोनमा भने चाहिँ त्यो पनि एउटा वान अफ the way हो, युज गर्न सकिन्छ। त्यहाँबाट आफ्नो गुगल भोइसबाट डाइरेक्टली फोन नम्बरमा पनि कल गर्न पाइन्छ। अब इन्टरनेट कलहरू जस्तै तपाईँको यो अनलाइन कलहरू त छँदैछ होइन, सोसियल मिडियाबाट कल गर्न मिल्ने दुनियाँ दिवाना यिनीहरू त छँदैछ, तर गुगल भोइसबाट चाहिँ डाइरेक्टली नम्बरमा कल गर्न पाइन्छ अमेरिकाभरि, त्यो पनि युज गर्न सकिन्छ। त्यो पनि एउटा फर्स्ट सेमेस्टरमा मैले पनि सिम कार्डै नलिकन त्यसरी चलाएको पनि थिएँ, त्यही भएर त्यो पनि एउटा उपाय हो। त्यसरी चाहिँ तपाईँहरूले आफ्नो कस्ट जोगाउन सक्नुहुन्छ। यदि हजुरहरूलाई अरू कुनै आइडिया थाहा छ भने प्लिज let me know, म चाहिँ डेफिनेटली त्यो चाहिँ नेक्स्ट टाइम भिडियोमा इन्क्लुड गर्नेछु। And thank you so much for watching my video.